प्रिय दर्शकवृन्द नमस्कार। म अनुप राई, उत्तर बङ्गाल अनि सिक्किमको leading number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। देशको सुरक्षामा होमिएका डुवर्स कालचिनी क्षेत्र अन्तर्गत पर्ने मेचपाडा 8 नम्बर लाइनका गोर्खे छोरो नायक राजीव थापा शहीद भएका छन्। उनको पार्थिव शरीर हिजो बागडोग्रा विमानस्थलमा ल्याइपुर्याएको थियो भने आज उनको पार्थिव शरीरलाई उनको पैतृक वासस्थान मेचपाडा पुर्याएको छ। स्मरण रहोस्, उनले आफ्नो धर्मपत्नी, साना नानी लगायत परिवारलाई छोडी यस संसारदेखि ओझल भएका छन्। दर्शकवृन्द, प्रस्तुत छ एसके लाइभले तयार गरेको शहिद राजीव थापाको अन्तिम संस्कारको यो रिपोर्ट।
गाड़ी चलो हो जाবে। আর অনেক টাইম পাবো।
नहीं आएगा ना।
আর অনেক টাইম পাবো।
थोड़ा सा रास्ता छोड़ देना आपको, हाँ गाड़ी में ले जाने के लिए।
साइड हो जाओ प्लीज।
देखिन्छ।
आरामले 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 तान, आरामले तान।
केबल के।
गाड़ीটা घोड़ा सोजा।
दुख है, मैंने आज शहीद परिवार के साथ मैं घर में आया उन परिवार को सांत्वना देने के लिए। और वो राजीव थापा जो आज हमारे बीच में नहीं रहा, देश के लिए शहीद हो गया। बस ईश्वर से प्रार्थना करता हूँ उसका आत्मा को शांति मिले और परिवार को ईश्वर जीवन में शांति दे।
शहीदको घरमा हामी आज छौँ। यो दुःखको घडी हो, साथसाथमा गर्वको पनि विषय हो। हाम्रो यहाँको एकजना नानी सिमानामा शहीद भएको छ। हामी त वीर गोर्खै हौँ, देशको रक्षाको लागि हमेसा प्राण न्यौछावर गर्नुको लागि हामी तत्पर रहन्छौँ। आज सबै अलिपुरद्वार जिल्लाको समस्त मान्छे नै शोकाकुल छन्। सबैको हृदयमा एउटै कुरो छ, यति कलिलो भाइ पाकिस्तानको गोलीले शहीद भयो। पाकिस्तानप्रति मानुस हाम्रो यहाँ मान्छेको मनमा आक्रोश छ र यो शहीद परिवारको प्रति हामी छौँ, आज पनि छौँ, भोलि पनि छौँ, पर्सि पनि छौँ। हामी हमेसा यो शहीद परिवारको कुनै पनि आपद विपद कुनै पनि प्रकारको उयसमा हामी सब समय यहाँहरूको साथमा रहनेछौँ एउटा देशवासीको हिसाबले। आज त दुःखको घडी हो, सबै शोकाकुल छन्। अब त्यो दुःखको घडीमा सामेल हुनको लागि हामी पनि यहाँ छौँ।
पाकिस्तानको गोलीबारीमा शहीद बनेका, वीरगति प्राप्त गरेका नायक शहीद राजीव थापाको पार्थिव शरीर आज 8:30 बजी, ठिक 8:30 बजी बिहान सैन्य हेलिकप्टर मार्फत बागडोग्राबाट सोझै यहाँ मेचपाडा नम्बर 8 को मैदानमा ओर्लिएका थिए र शहीद राजीव थापाको यो पार्थिव शरीरलाई घरमा लैजाने क्रम जारी छ। र आउनुहोस्, केही झलकहरू तपाईँहरू समक्ष। र शहीद राजीव थापालाई श्रद्धाञ्जली अर्पण गर्न उहाँको स्मृतिमा आज धेरै मानिसहरूको यहाँ भिड बढेको छ। यहाँ जनसमुद्र ओर्लिएको छ, सबैको आँखा चिसिएको छ। सबैले शहीदलाई सम्झेर आफ्नो आँखा गिलो बनाएर, आफ्नो आँखा चिसो बनाएर हृदयभरि शहीदप्रति धेरै श्रद्धा लिएर आज यहाँ भिड जमघट भएको छ। ठिक यसै क्रममा म अहिले राजीव थापाको घरको ठिक अगाडि बाटोमा छु र मसित यहाँ गाउँका दुई चारजना दाजुभाइहरू हुनुहुन्छ र उहाँहरूले शहीद राजीव थापाको बारेमा कहिले सुन्नुभयो र कस्तो लागिरहेछ? तपाईँलाई कस्तो लागिरहेछ?
हजुर, मैले शुक्रबार भन्थ्यौँ 10 11:30 बजीतिर यो कुरो मैले सुनेको थिएँ। अनि तुरन्तै गाउँमा हल्ला भयो, राजीव थापा शहीद भयो अरे भनेर। सुन्ने साथ कस्तो लागेर आयो त्यो त अब आफै जान्दछ, सबैले नै सुन्यो। तब भिड भयो उसको घरको अगाडि, मानिसको भिड भयो। बिचरा एउटा जवान केटा काश्मीरमा आफ्नो भारतको निम्ति शहीद हुनुभयो। अब यो त एउटा खुसीकै कुरो थियो, तर के गर्नु, दुःखको कुरो पनि हो। अनि ती नै अब सम्झेर ल्याउँदा यो नयाँ एउटा इतिहास बन्यो। हेर्नुहोस् है, अहिलेसम्म हाम्रो गाउँमा यो 8 नम्बरमा यस्तो शहीद कुनै केटो भएको थिएन, तर आज हाम्रो छोरा उसले चाहिँ एउटा नाम कमायो भनौँ, शहीद हुनुभयो र खुसी नै लाग्छ। अरू मलाई भन्नु केही छैन।
कस्तो लागिरहेछ यो अहिलेको यो घटना सुनेर?
राम्रो त लागेको छैन। म एउटा ड्राइभर हुँ। मैले हिजो पनि गाडी चलाइनँ। गाडी चलाउने मेरो क्षमतै भएन र मैले गाडी चलाएको पनि छुइनँ। आज पनि कुनै मैले हातहरू थरथरिरहेको छ, राम्रो लागेको छैन। र एउटा सहिद हुनु पनि एउटा के अरे यो हाम्रो गर्वको कुरा हो र पाकिस्तानको गोलीले हाम्रो छोराको चिरहरण गर्यो र हामी पुरा दुखी छौँ।
र भर्खरै मात्र शहीदको पार्थिव शरीरलाई उसको घरमा प्रवेश गराएपछि अब धेरै फर्मालिटिज पुरा भएर अब सैन्य सम्मानको साथमा शहीद राजीव थापाको शरीरलाई ठिक शमशान घाटमा लैजाने तयारी चलिरहेको छ।
गाडीको माथि जाऊ, गाडीको माथि दुई तिन मान्छे। ओ भाइ, दुई तिन मान्छे गाडीको माथि जाने। आराम से मिलाइए पहले। आइज।
हामी पनि जान्छु। नानी त नाच। जान्छु दिदी, जान्छु। नाच। तँ गएको र म गएको एउटै हो नानी, नाच।
जानु दे।
আবার ইয়ে হবে এখনই।
कहाँ ढेकालेको?
अरे जा त पछि जा नि, तँलाई है, जा पछि जा, जा पछि जा। किन आएको
सबै बसेको मान्छेहरू।
किन निकालेको?
कहाँ पर? मैं बाहर निकलता हूँ। बैठो उधर, मैं आ रहा हूँ।
पीछे जाओ, पीछे जाओ। जग्गा जाऊ, जग्गा जाऊ, पीछे जाओ, पीछे जाओ।
अलिकति यो भिडियो म त न्युजबाट त थाहै छ।
पछाडि सर्नुहोस्, पछाडि पछाडि।
35 गोर्खा रेजिमेन्टका वीर शहीद राजीव थापाको अन्तिम संस्कार आज यसरी बास्रा घाटको शमशान घाटमा सम्पन्न भइरहेको छ। बिहान ठिक 8:30 बजी शहीद राजीव थापाको पार्थिव शरीरलाई आर्मी हेलिकप्टरद्वारा गाउँकै फुटबल मैदानमा उतारिएको थियो भने उहाँलाई श्रद्धासुमन अर्पण गर्न हजारौँ हजारौँको भिड, साथसाथै अलिपुरद्वार जिल्ला प्रशासनका विभिन्न पदाधिकारीगण, साथै जनप्रतिनिधिहरू, एमपी, एमएलए लगायत सबै सङ्घ संस्था र सङ्गठनका मानिसहरूले श्रद्धासुमन अर्पण गर्न आज शहीद राजीव थापाको घरमा आइपुगेका थिए। र यसरी राजीव थापाको घरमा संस्कारको प्रक्रिया सकिएपछि तिनको शवयात्रा आज गाउँको कालचिनी ब्लकको विभिन्न ठाउँ हुँदै चुवापाडा, मेचपाडा, बुकिमबारी, कालचिनी र हेमिल्टन बजार हुँदै यसरी शमशान घाटसम्म ल्याइएको थियो भने वीर शहीद राजीव थापालाई गार्ड अफ अनर दिएर सैन्य सम्मानले उहाँलाई अन्तिम श्रद्धाञ्जली अर्पण गरेपछि यसरी राजीव थापाको आज इहलीला आज यहीँ नै समाप्त भएर गएको छ। कालचिनीबाट एसके लाइभको निम्ति प्रदीप लामा।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
ये छतरियां छतों से फिसलती हैं, रस्तों पे खोई जाने कहाँ।
हैथवे की हवा से अब उड़ जाएंगी ये छतरियां। इसके अल्ट्रा स्मार्ट हब में है 400 से भी ज्यादा HD channels, Netflix, YouTube, Chromecast, Google Voice Assist और ढेर सारे ऐप्स। हैथवे, बदल गया है गेम।
छतरियां गिरती हैं, रंग ये बदलती हैं, उड़ती संभलती कैसे टहलती हैं, गलियों से मुड़ती, छतों से फिसलती है, रस्तों पे खोई जाने कहाँ ये छतरियां।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ, उम्मेदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रंग हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
हवस् त दर्शकवृन्द, आजलाई यति नै। अन्य बाँकी समाचारको लागि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।